शिक्षा वित्तीय समृद्धिको सारथी।
मिनिमम ब्यालेन्सबाट अथवा फ्रीमा पनि विदाउट ब्यालेन्स पनि खाता खोल्न सक्ने व्यवस्थाका स्किमहरू ब्याङ्क तथा वित्तीय संस्थाहरू ल्याएको छन्। कुनै बेला कुनै कारोबार गर्न पर्न सक्ने अथवा कारोबार सजिलो त्यो सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाबाट कारोबार गर्दा सजिलो हुन सक्ने यो आधारमा कतिपय स्यालराइड व्यक्तिहरू हुनुहुन्छ, तलब खाने, नियमित तलब खाने व्यक्तिहरू हुनुहुन्छ भने स्यालेरी को लागि चाहिँ सम्बन्धित संस्थाले चाहिँ कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थाबाट संस्थासँग एग्रिमेन्ट गरेको हुन्छ, स्वाभाविक रूपमा उसको त्यो खाता हुने भयो। त्यसबाहेक आफ्नो अन्य पारिवारिक खर्चहरूको लागि, अन्य कुराहरूको लागि चाहिँ उसले अर्को ब्याङ्क सजिलो परेको हुनसक्छ, आफ्नो नजिकको घर वासस्थान नजिकैको त्यस्तो हुनसक्छ। त्यो हिसाबले पनि खाताहरू बढ्ने अथवा खाताहरू चल्ने, कुनै बढी चल्ने कुनै कम चल्ने हुनसक्छ। युवावर्गहरूको नै बढी खाताहरू खोलिराख्नु भएको छ, त्यो ट्रेन्ड पनि बढिरहेको गइरहेको छ। अब फेरि युवावर्गहरू नै विदेश चाहिँ बढी गइराख्नु भएको छ। अब विदेश गइसकेपछि धेरै पहिलोचोटि गइसकेपछि चाहिँ 1 वर्ष, 1.5 वर्ष अथवा 2 वर्ष, मिनिमम 3 वर्ष हैन, एभरेज पिरियड चाहिँ मा आउँछ भनेपछि त त्यो पिरियड त खाता चाहिँ निष्क्रिय हुने भयो, डोर्मेट हुने भयो।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।